गाडीमा परेपछि उहाँ करिब 2 महिना पछि मात्रै होस आएछ, म यस्तो अवस्थामा पुगेछु भनेर। अहिले नेपालमा हुनुहुन्छ, नेपालमा उपचार गराइरहनु भएको छ, श्रीमतीले उपचार गराइरहनु भएको छ, केही हुन्छ कि सन्चो हुन्छ कि भनेर दिनरात खटिरहनु भएको छ। उहाँको श्रीमती चाहिँ रोइरहनु भएको छ, अब कसरी श्रीमानलाई पाल्ने होला, जिन्दगी धेरै लामो छ, अब कमाउने मान्छे चाहिँ व्हिलचेयरमा बसिरहनु भएको छ।
यस्तो त कहिले पनि सोचेको थिएन। अब बाबु 2 महिनाको हुँदाखेरि परदेशमा जानुभएको, 2 वर्षको हुँदा आउनुभयो। बुढाबुढीको अनुभवै भएन हामीलाई पनि।
हजुर,
अब 2 महिनामा आएर जानुभयो, आएपछि यस्तो हुनुभयो।
बाबु 2 महिनाको हुँदा विदेश जानुभएको?
बाबु नै, बाबु पेटमा 2 महिनाको हुँदा जानुभएको, 2 वर्षको हुँदा आउनुभएको।
ए
म 2-1.5 महिनासम्म म के कहाँ छु, के गर्दैछु, कसो छु भन्ने कुरा मैले केही थाहा पाएको थिएन। अनि दुई महिनापछि हल्का होस आउँदाखेरि बल्ल हस्पिटल आएर रहेछु भन्ने बल्ल थाहा भयो।
कमाउन जाम हेरिदिने कोही हुनुहुन्न। सानो बाबु छ, बाबुलाई पनि पढाउनु पर्यो।
हजुर, को नाम हजुरको?
टोपलाल घिमिरे।
मेरो कृष्ण घिमिरे।
कृष्णी घिमिरे।
हजुर।
के भयो हजुरको श्रीमानलाई यस्तो व्हिलचेयरमा आएर भित्रबाट बाहिर ल्याउँदै हुनुहुन्थ्यो होइन?
कामको सिलसिलामा बाहिर जानुभएको थियो।
हजुर,
अनि काम गर्दै क्रममा ड्युटीदेखि रुममा जाँदाखेरि गाडीले हानेर एक्सिडेन्ट हुनुभएको।
विदेशमा हो यो हानेको?
हजुर।
हजुरहरूको विवाह भएको चाहिँ कति भयो नि?
अहिले 8 वर्ष।
8 वर्ष भयो होइन?
हजुर।
यो यस्तो भएको चाहिँ कति भयो?
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो होइन?
हजुर। यस्तो त कहिले पनि सोचेको थिएन। अब बाबु 2 महिनाको हुँदाखेरि परदेशमा जानुभएको, 2 वर्षको हुँदा आउनुभयो। बुढाबुढीको अनुभवै भएन हामीलाई पनि।
हजुर,
अब 2 महिनामा आएर जानुभयो, आएपछि यस्तो हुनुभयो।
बाबु 2 महिनाको हुँदा विदेश जानुभएको?
बाबु नै, बाबु पेटमा 2 महिनाको हुँदा जानुभएको, 2 वर्षको हुँदा आउनुभएको।
ए के थियो, के गर्नुहुन्थ्यो र के गर्दाखेरि यसरी एक्सिडेन्ट गर्नुभयो?
रमजानको बेला थियो।
हजुर।
म काम भनेको म गार्डनमा काम गर्ने मान्छे थिएँ। गार्डनमा यताउति हेर्ने, सरसफाइ गर्ने, रुख बिरुवाहरू काट्ने। अनि ड्युटी सिद्धिएर रुममा जाने क्रममा सिग्नलमा म अहिले बाटो पनि क्रस गर्ने, उतापट्टिबाट गाडीले पनि हान्ने भएको थियो। अनि त्यसपछि म 2-1.5 महिनासम्म म के कहाँ छु, के गर्दैछु, कसो छु भन्ने कुरा मैले केही थाहा पाएको थिएन। अनि दुई महिनापछि हल्का होस आउँदाखेरि बल्ल हस्पिटल आएर रहेछु भन्ने बल्ल थाहा भयो।
तपाईँ 2 महिनापछि मात्रै बल्ल थाहा भयो है?
हजुर हजुर।
घरमा थाहा थियो कि थिएन?
घरमा 1 महिनासम्म थाहै थिएन घरमा कहाँ छ, के छ, के गर्दैछ।
हो र? फोन सम्पर्क केही हुन्थेन?
फोन सम्पर्क एक्सिडेन्ट हुनभन्दा 15-20 मिनट पहिला नै भएको थियो। म आज यति अबेला हुन्छु, टेन्सन नगर भनेर मैले वाइफलाई फोन गरेर म काममा गर्न थालेँ।
ए हजुर।
अनि 15-20 मिनटपछि काम सिद्धियो र अनि रुममा जाने क्रममा अर्को गाडीले हानिदियो, कारले। 6 महिनासम्म हस्पिटलमा बसेँ। त्यसपछि अब उहाँहरूले एक्सर्साइज, हल्का एक्सर्साइजहरू गरायो।
हजुर,
अलिअलि कम्पनीले
के छ दाइ, निको हुन्छ भनेको छ कि अब हुन्न त यस्तै हो भनेको छ, के छ?
भए पनि धेरै लामो समयपछि हुन्छ भन्छ डक्टरहरूले।
हजुर
यहाँ पनि यसो फलोअप गरेको थिएँ बुटोल पनि, गर्नुपर्ने सबै उहीँबाट गरेर पठाएको रहेछ।
हजुर हजुर
बेड रेस्ट गर्ने, एक्सर्साइजहरू गर्ने भयो भने पनि लामो समय लाग्छ, भर्तै हुँदैन भन्छ।
हजुर।
यहाँ बुटोल पनि चेक गराएको थिएँ।
कहाँदेखि कहाँसम्म चल्छ?
यहाँ छातीदेखि तल भाग चल्दैन, यहाँबाट केही थाहै हुँदैन,
यहाँ तल केही पनि चल्दैन, तलको केही थाहा हुँदैन है?
केही थाहा हुँदैन।
त्यति हात र मुख मात्र छ तपाईँको।
हात र मुख बस त्यति हो। मुख तपाईँको आवाज पनि तपाईँको लगभग लगभग 3 महिनासम्म मेरो आवाज पनि आएको थिएन कि, त्यस्तो भएको थियो। बोल्न सक्दिनँ, सासै सासले बोल्ने थिएँ, आवाज आएको थिएन। 3 महिनापछि बल्ल आवाज पनि आउन थालेको।
अनि हजुरको छोराछोरी के छ नि?
एउटा बाबु छ।
दुईटा बाबु?
एउटा बाबु।
ए एउटा बाबु छ है। के भन्छन् नि हजुरको छोराले?
हजुर।
के भने मम्मी टेन्सन।
बुवालाई यस्तो अवस्थामा देख्दा होइन, सानोमा कति वर्षको भयो अहिले?
अहिले 7 वर्षको।
7 वर्षको। अब बुवालाई त पहिला देख्दै देखेनन् होइन, विदेशमा हुनुभयो, अहिले 2 वर्ष भयो आउनुभएको उहाँ।
हजुर।
अहिले यस्तो अवस्थामा देख्दा चाहिँ बाबुले के भन्छन् नि?
पहिला त बाबु 2 वर्षको हुँदाखेरि बाबा भन्ने त्यति थाहा नै भएन कि 2 महिनाको छुट्टीमा आउनुभयो जानुभयो, त्यसपछि यस्तो भएर आउनुभयो। पिर नगर्नु मम्मी, म छु, टेन्सन नगर्नु भन्छ बाबुले।
7 वर्ष बाबुले त्यति बुझ्ने भइसक्यो है। नरुनु दिदी, नरुनु, अब आफ्नो भाग्यमा जे थियो त्यही हुने हो होइन र? आफूलाई सम्हाल्नु दिदी, आफूलाई सम्हाल्नु। कति रहरहरू, कति ठुला ठुला सपनाहरू देख्नु भएको थियो होला। श्रिमान विदेश गएको छ, राम्रो घर बनाएर बसौँला, आफ्नै घरमा बसौँला भन्ने सोच्नुहुन्थ्यो होला। यो अहिले हजुर बसेको घर चाहिँ आफ्नै हो?
होइन।
भाडामा बस्नु भएको छ?
हजुर।
हजुरको खास घर चाहिँ कहाँ हो नि?
पाल्पा अर्घेले।
पाल्पा हो।
हजुर।
यहाँ चाहिँ श्रीमानलाई उपचार गराउन सजिलो होला, बाबुलाई पढाउन सजिलो होला भनेर यहीँ बस्नु भएको हो कि कस्तो हो?
हजुर।
हजुरहरूको मागी विवाह हो कि भागेर हो कि?
माघे विवाह।
मागेर हो।
हजुर।
विवाह गर्दाखेरि होइन मेरो श्रीमान यस्तो हुन्छ भनेर सोच्नुहुन्थ्यो अहिले?
त्यस्तो त कहिले पनि सोचै आउँदैन, यस्तो होला, यस्तो दुःख पाइएला, श्रीमानलाई यस्तो दुःख होला भनेर त कहाँ सोचिन्छ र।
आउँथेन है। के भन्छन् नि तपाईँका साथीहरूले होइन, तपाईँका होला नि साथीहरूले, यस्तो श्रीमानलाई हेरेर बसेछिस्, अब यसो गर उसो गर भनेर केही भन्दैनन्?
साथीहरू त के भन्ने, सुसार गर, सेवा गर, सेवा नै धर्म हो, गर्न पर्छ, आफ्नो भाग्यमा जे छ त्यही नै लेखेर आएको, त्यही नै भोग्न पर्यो आफूले।
माइत जानु भएको छैन?
माइत 2 वर्ष भयो नगएको।
के भन्नुहुन्छ नि माइतबाट?
माइतबाट के भन्ने हो, ज्वाइँलाई सुसार गर, हेर, तेरो भाग्यमा यस्तो लेखेर रहेछ, पिर नगर, एक दिन एक दिन सन्चो होला, ज्वाइँलाई दुःख नदे, राम्रोसँग हेर, यस्तो बेलामा हेर्न पर्छ भन्नुहुन्छ।
अब के सोच्नु भएको छ नि दाइ, अब हजुरले के गर्न पाए म ठिक हुन्थेँ भन्ने के छ?
खै ठिक हुने त भगवान्को हातमा छ जस्तो लाग्छ मलाई त। 2 वर्षभन्दा बढी हो, हल्का बढी भइसक्यो यस्तो भएको। उहाँभन्दा त हल्का सुधार त भएको छ।
हजुर।
त्यही
त शरीरमा घाउ आउने ओर्ने केही छ कि छैन त्यस्तो?
पहिला त्यस्तो धेरै भएको थियो।
हजुर।
त्यसपछि अहिले पहिला थाहा भएन यस्तो बिमारीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, कान्छे उसलाई पनि थाहा भएन, श्रीमतीलाई पनि थाहा भएन के गर्नुपर्छ कसो गर्नुपर्छ।
हजुर।
अब बिस्तारै बिस्तारै अब जम्मै कुरा सिकिसकेपछि अब खासै सबै चिज गरेपछि खासै घाउ आउने यताउति समस्या अहिले छैन।
हजुर।
कहिले कहिले अब पोल्छ, यो पेट दुखेको जस्तो अनुभव हुन्छ, पोल्छ, एकदम पोल्छ, खटाइ नसक्नु, यहाँ र यहाँ एकदम पोल्छ अनि खटाइ नसक्नुहुन्छ र पेन किलर खान्छु।
ए अँ। पेट चाहिँ कतिखेर काहीँ थाहा पाउनुहुन्छ? हजुर। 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 अनि बाबु स्कुल पढ्ने भइसकेछन् होइन, उहाँले चाहिँ स्कुल लगेर छोड्नुभयो।
हजुर।
अनि कसरी स्कुलमा चाहिँ ल त तेरो बाबुलाई फ्रीमा पढाउँछौँ भन्ने छ कि त्यत्तिकै तपाईँहरूले नै अब स्कुल फी तिरेर कसरी पढाउनु भएको छ?
बाबुलाई त फ्रीमा पढाउनु भयो, अहिले स्कुलबाट 10 क्लाससम्म फ्री भन्नुभयो सरहरूले।
हजुर। ए अहिलेबाट भन्नुभएको हो?
हजुर।
यता हिँड्न सक्नुहुन्न होइन, उहाँले चाहिँ कसरी चलाउनु भएको छ नि, थाहा छ हजुरलाई?
उता माइततिरबाट दिन्छन् चामलहरू, तेलहरू, साथीभाइहरूले यहाँ उतिकाले पनि हल्का चामलहरू पनि दिनुभएको छ। अहिलेसम्म हल्का हेल्प गर्नुहुन्छ, धेरै थोरै धेरै थोरै हेल्प गर्नुभयो, त्यहीँबाट चलिरहेछ।
हो,
अब यहाँभन्दा अब अगाडि अब के हो त, कसरी चल्ने हो केही थाहै छैन।
थाहा छैन होइन। जिन्दगी लामो छ, अब कसरी चलाउने विचार गर्नुभएको छ नि?
त्यो त सोच्दा नि सोचे होइन कसरी हुन्छ भन्ने कुरो।
हजुर।
अब यहाँलाई यस्तो भयो, मेन पाल्ने मान्छे नै यस्तो भयो, अब कमाउन जाम हेरिदिने कोही हुनुहुन्न, सानो बाबु छ, बाबुलाई नि पढाउनु पर्यो।
हजुर।
अब बाबुले पढेर भोलि बिहान केही गर्छ भने बाबुले गर्ला।
हजुरको सासू ससुरा हुनुहुन्छ, के भन्नुहुन्छ नि उहाँहरूले आफ्नो छोरोलाई यस्तो अवस्थामा देख्दाखेरि?
हजुर हुनुहुन्छ,
भेट्न आउनु भएको छ कि छैन यहाँ?
आउनुहुन्छ, महिनाको एकचोटि भेट्न आउनुहुन्छ। बुढाबुढी हुनुहुन्छ बिचरा।
हजुर
अब मधेसमा अब गर्मी हुन्छ, पहाडतिरै बस्न खोज्नुहुन्छ। अब हामी पहाड जाऊँ भन्ने भने अब यहाँलाई दुःख हुन्छ।
हजुर हजुर।
त्यसै सुविधाको लागि यतातिर आएको।
अब धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ होइन, तपाईँको श्रीमानलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्न चाहने, मेरो श्रीमान अब यस्तो अवस्थामा हुनुहुन्छ। अब कमाउन जाऊँ त म अब सानै उमेरै छ भनौँ, अब त्यही पनि श्रीमानलाई हेर्न पर्यो। अब कमाएर ल्याउने मान्छे दिने मान्छे नै यस्तो भइसकेपछि अब केही आधारै रहेन कि।
दर्शकवृन्द, यति बेला हामी बुटोलको सैना मैना नगरपालिका 1 मा छौँ। उहाँको घर चाहिँ खास घर पाल्पा। अहिले उहाँ चाहिँ उपचारको लागि भनेर अहिले बुटोलमा आउनुभएको छ। विदेशमा छँदाखेरि गाडी एक्सिडेन्ट पर्यो, गाडीमा परेपछि उहाँ करिब 2 महिना पछि मात्रै होस आएछ, म यस्तो अवस्थामा पुगेछु भनेर। अहिले नेपालमा हुनुहुन्छ, नेपालमा उपचार गराइरहनु भएको छ, श्रीमतीले उपचार गराइरहनु भएको छ। केही हुन्छ कि सन्चो हुन्छ कि भनेर दिनरात खटिरहनु भएको छ। यदि यो परिवारको लागि तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। यता श्रीमती, उहाँको श्रीमती चाहिँ रोइरहनु भएको छ। अब कसरी होला मैले गर्ने, कसरी श्रीमानलाई पाल्ने होला, जिन्दगी धेरै लामो छ भनेर सोचिरहनु भएको छ। छोरालाई पढाउनु पर्यो, लेखाउनु पर्यो, बढाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो सोचिरहनु भएको छ। अब कमाउने मान्छे चाहिँ व्हिलचेयरमा बसिरहनु भएको छ, शरीरको कुनै पनि भाग चल्दैन, हातको बाहेक केही पनि चल्दैन। यदि तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।